सम्पूर्णमा नमस्कार। मैले अब काँक्रा खेतीको देखाउन चाहेँ। एउटा कृषकले यहाँ एकदमै राम्रो यो अहिले ठ्याक्कै बर्खाको बेलामा काँक्रा उत्पादन गर्नुभयो। यो बेलामा अहिले भाउ कस्तो छ, हामीले सबैभन्दा राम्रो बेमौसमी काँक्रा उत्पादन गर्न सकियो अथवा कुनै पनि तरकारी भने अझ राम्रो, तरकारीमा फाइदा छ कि छैन भनेर। र ठ्याक्कै यो बेलामा ल हेर्नुहोस्, यस्तो सिस्टमले लगाउनु भएको छ। यो एकदमै यो विधिले अब फल एकदम टिपिरहनु भएको छ। यो काँक्रा पनि अहिले टिप्दै हुनुहुन्छ, अब पहिलो लटमै टिप्दै हुनुहुन्छ। कृषक यहीँ किसान हुनुहुन्छ भनेपछि यो कुन जातको काँक्रा हो र एकदमै राम्रो, यो खानामा पनि तितो त्यति नहुने एकदम राम्रो, सानो सानो साइजको अचार बनाउन पनि अथवा सलादको लागि भनेर। हजुरलाई नमस्कार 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 गर्न चाहेँ मैले हजुरलाई।
नमस्कार।
ल हजुरले यो भन्दा ठ्याक्कै कतिखेर लगाउँदाखेरि अहिले यो काँक्रा तयार भयो?
यो असारको
असारमा बिउ खसाल्नु भयो, असारमा
असारमा 14-15 गतेतिर लगाएको।
15 गतेतिर लाउनु भयो।
लगभग यो 20 दिनमा लगभग,
20 दिनमा यो यतिको फल्यो र
होइन 10 दिन होइन, यो
नै फल्न लागेको अब धमाधम 10 दिन होला।
जेठमा, जेठ लास्टतिर लगाएको।
जेठ लास्टतिर, जेठ लास्टतिर लगाउनु भयो भन्नाले मैले हजुरलाई एउटा कुरा पनि मैले सोध्न चाहेँ, यसमा धान नरोपेर तपाईँले काँक्रा खेती गर्नुभयो भनेपछि धानबाट भन्दा काँक्राबाट बढी फाइदा हुने भयो?
काँक्रामा फाइदा हुन्छ, धानमा त अब खासै त्यस्तै हो। अब यहाँ अब डाँडा पनि छ, धान रोप्दाखेरि अलिक पछाडि पनि हुन्छ, पछिको लागि पनि, त्यही भएर अगाडि अगाडि नै रोपिदिएको। फाइदा त फाइदा नै हुन्छ। अब तपाईँको यतिमा कम्तीमा एक कट्टा होला, एक कट्टामा लगभग कम्तीमा 30-35देखि 30-35 हजारसम्म हुन्छ होला।
एक कट्ठा।
धानमा एक कट्टामा कति हुन्छ होला र?
एकदम राम्रो कुरो भन्नु, एकदमै एकदमै राम्रो कुरो भन्नुभयो होला उहाँले। अब एक कट्ठामा, यो एक कट्ठामा लगभग 30-35 हजारको लगभग काँक्रा बेच्नुहुन्छ, टिपिरहनुहुन्छ भनेपछि एक कट्ठामा के 35 हजारको धान हुन्छ र भनेर उहाँले क्वेसन राख्नुभयो। कति राम्रो कुरो गर्नुभयो। त्यसो भने त हामी किसानले जताबाट फाइदा हुन्छ त्यही गर्दा राम्रो होइन र?
हो, त्यही हो।
त्यही हो। भनेपछि हामीले ठ्याक्कै तरकारी लाउन पनि मौसम र बार हेर्न पर्ने हो नि त। ठ्याक्कै यतिखेर लगाइसकेपछि यतिखेरसम्म तयार हुन्छ भनेर र होइन। एकदमै राम्रो कुरो। अब तरकारी मैले यहाँका काँक्रा ठ्याक्कै अहिले हेर्नुहोस् है, बारीमा फलेको पनि देखाउँछु ल हेर्नुहोस् है। अब कि किसान यहीँ हुनुहुन्छ, आउनुहोस् यहाँ, यसो काँक्रा यहीँ खेतमा हेरौँ। अब यस्तो छ ल हेर्नुहोस् है। अब उहाँले के भन्नुभयो, उहाँले भन्नुहुन्छ यो एक कट्ठामा अथवा धानै खेती गरे पनि कति उत्पादन हुन्छ र हामीले चाहिने धान खेती गरेर भन्दा काँक्रा खेतीबाट बढी उत्पादन हुन्छ भनेर कति राम्रो सन्देश कुरा गर्नुभयो। ठ्याक्कै अहिले टिपिरहनु भएको छ, यहीँ बारीमा आउनुभएको छ, म पनि आउने बेला ठ्याक्कै देखेँ। त्यो भएर र अब कसैले चाहिँ नि तरकारी खेती गर्छु भने पर, काँक्रा खेती गर्छु भने पर उहाँको भनाइले कोही नयाँ मित्रले काँक्रा खेती गर्छु भने पनि एकदमै राम्रो सन्देश हुनेछ उहाँको शब्दले। भनेपछि हजुरले नै तरकारी खेती गरेको त धेरै वर्ष भयो, पुरानो धेरै वर्ष भयो नि त।
धेरै वर्ष भयो, 4-5 वर्ष भयो।
अब यसपछि यो काँक्राको आइटम सिद्धिसकेपछि यसमा के लगाउनुहुन्छ?
गोपीहरू हुन्छ।
गोबीहरू हुन्छ,
ठ्याक्कै यो सिद्धिने बेलामा गोबी लगाउने बेला हुन्छ कि त अब टमाटर हुन्छ या खुर्सानी हुन्छ।
खोर्सानी हुन्छ,
कि त यसमा फेरि यो झाल उखालेर फेरि अर्को चिज लहरे लगाउन सकिन्छ।
सकिन्छ। हजुरले एउटा कुरा भनिदिनु, तरकारी खेती गर्दाखेरि सबैभन्दा हामीले यसमा ध्यान दिनुपर्ने खास कुरा के रहेछ? किरा, विषादी, टर्नेल, यो टर्नेल भन्छ, नयाँ सिस्टम भन्छ, के रहेछ? हजुरले यसो यतिका वर्ष भयो अनुभव हुनुहुन्छ, यसो भनिदिनु न।
अब तपाईँको यो टन यो लगाइ झार यो टन लगाउनु भएन भने तल तल हुन्छ भने त्यो
यो लगाइएन अरे भने तल तल हुन्छ, त्यसपछि
फल्न नि थोरै फल्छ,
थोरै फल्छ। यो लगाइसकेपछि यो काठ र यो भन्नाले यो लगाइसकेपछि धागा सिस्टम लगाइसकेपछि बढी फल्यो, बढी फल्यो नि त।
बढी फल्छ।
एकदमै राम्रो कुरो। भनेपछि यसमा त्यो मल्चिङ सिस्टमले जस्तै प्लास्टिक लगाउनु भयो, यो मल्चिङ सिस्टमले पनि एकदमै राम्रो, झार पनि नहुने होइन त। त्यो पनि त त्यो मल्चिङ सिस्टमले गर्दाखेरि पनि लगभग उत्पादन डबल भयो भन्ने मैले सुनियो।
हुन्छ, डबलै हुन्छ। अब किनभने अब झारै हुन्छ होइन, झार हुन्छ, झारले के अरे जति खानुपर्ने त्यो त्यही अनुसार खान्छ मल होइन। झारहरू भएपछि झारले खाइदिन्छ।
झारले खाइदिन्छ।
त्यसपछि के अरे डिएपी युरियाहरू औषधि छर्नु हो भने त्यो हावामा उडेर जान्छ, भित्र त्यो जति चाहिन्छ त्यही अनुसारको खान पाउँछ।
उडेर जान्छ। लेबर खर्चको हिसाबले पनि त कम लाग्यो झाड ऊ भएपछि त होइन।
धेरै खानु पर्दैन, त्यही पनि हो।
जस्तै यसको बारेमा भनिदिनु न, जस्तै अब यो घाराको सिस्टम कसै कसैले फलामको पाइप लगाए होइन, कसै कसैले बाँस लगाए। अब यसमा जस्तो कतिखेरसम्म हजुरले चाहिँ नि यसमा यो लगाइसकेपछि कतिखेरसम्मको उत्पादनलाई यसले काम दिन्छ? हजुरले एकतिर सडेको भएर फेरि यसलाई सारेर यता पल्टाउनु भयो, त्यही गर्नुभयो।
त्यही हो। एकचोटि
ल हेर्नुहोस् है, उहाँले भन्नु खोजेको एकदमै राम्रो कुरो। जस्तै यो मैले अहिले देखाएँ नि, यो यतातिरको सडिसकेको भाग पहिला 2 वर्ष पहिला युज गर्नुभयो यसले, दुई पटकसम्म ल उहाँले जमिनमा गाड्नु भयो र त्यो युज गर्नु, अहिले ठ्याक्कै पल्टाउनु भयो र अहिले यसरी लगाउनु पर्छ।
पोहोर साल
भनेपछि हामीले यो बाँसबाट पनि चल्दो रहेछ, तर छिप्पेको लगाउनु पर्ने होइन र, सर्दो रहेछ।
त्यो माटोमा भएपछि त्यो सर्दो रहेछ।
कस्तो यसमा भित्रबाट प्लास्टिक लगाएर बेरेर पनि के यसो गाड्न सकिन्छ, केही सिस्टम छ हजुरको?
त्यो त अब गराइए छैन, त्यो पनि हुन्छ होला।
गराउनु भएको छैन। एकदमै। भनेपछि एक पटक बाँस लिएर आउने भने 3-4 वर्ष चल्छ,
2 वर्षसम्म चल्छ, 2 वर्ष 3 वर्ष अब सानो सानो हुँदै जान्छ कि प्रत्येक वर्ष अब एक एक हात सानो सानो हुँदा हुँदै कि त ठुलो बनाउनु पऱ्यो एकैचोटि होइन।
2 वर्ष मात्रै, 2 वर्ष ठुलो बनाउनु पर्यो,
अब ठिकैको बनायो भने अब सानो सानो हुँदै हुँदै जान्छ। उतापट्टि लगाएको थियो त्यो 2-3 वर्ष भयो, त्यो सानो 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 हुँदै सानो भयो।
सानो भयो। भनेपछि हजुरले कुन जातको काँक्रा भन्नु अरे
यो इष्ट वस्तुको कामिनी हो,
यो कामनी बिचमा तपाईँको एउटा झाल सुक्न लाग्यो, यो मैले काँक्रा यहाँ टिप्दै हुनुहुन्छ किसानले, यो के भएर सुक्न लाग्यो यसको बारेमा पनि यसो यतिकन भनिदिनु न सर हजुरले। यो जस्तै यो सुक्न लाग्यो, यो हामीले बेला बेलामा पनि हेर्न पर्दो रहेछ होइन र, यो सुक्न लाग्छ, यो कारण के होला? हजुरले केही अनुभव यसमा गर्नु।
ढुसी लाग्यो होला, पानी बढ्यो होला, त्यसै कारणले पनि हुनसक्छ।
हेर्नुहोस् है, यहाँ अब किसानले अब यसरी हामीले
किरा लागिसकेको छ, ढुसी औषधि छरिएन बेलामा।
किरा लाग्छ भनेपछि यसमा औषधि छर्नु भने त्यो कारणले पनि होला होइन त। भनेपछि अब उहाँले यो तरकारी खेती अथवा काँक्रा ठ्याक्कै यो बेलामा, अनि हजुरले यो काँक्राको भाउ पाउनु भएको छ कतिसम्म पाउनु?
अब भर्खर निस्किरहेको छ अहिले त बजारमा खोइ कति छ थाहै भएको छैन
मैले हिजो त मैले काँक्राको भाउ सुन्दाखेरि त बजार किसानको त ढाडै भाँचिने किसिमको त होला जस्तो लाग्यो त। कमसेकम त्यस्तो सस्तो काँक्रा उत्पादन हुन्छ यो बेलामा काँक्राको भाउ त राम्रै आउन पर्ने, फाटेफुट्टे गर्नुभएको छ किसानहरूले, त्यति गर्नुभएको छैन। अहिले यो त यो धानको रोपाइँको बेलामा तपाईँले काँक्रा उत्पादन गर्नुभयो, यो बेलामा त भाउ त राम्रै पाउनु पर्ने भन्नाले अहिले पहिलोपटक टिप्दै हुनुहुन्छ, एकदम फल्दैछ, एकदमै राम्रो कुरो। मैले यहाँको काँक्रा खेतीको मैले किसानलाई अझै एकपटक कुरा गराउँछु। उहाँको काँक्रा मैले देखाइदिएँ, एक एरियामा काँक्रा, एउटा एरियामा घिरौला। ल हेर्नुहोस् है, अब यो पनि मैले देखाउन चाहेँ, यता पनि काँक्रा, यो पनि काँक्रा एरिया। ल हेर्नुहोस् है, यो विधिले गर्नुभएको छ एकदमै। हजुरले पनि यो काँक्रा खेती गर्दाखेरि हजुरले एकदमै होसियारी गर्नु होला। र अब कोही विदेशबाट गएर आउने मित्रहरूको लागि तरकारी खेती गर्छु भने पर के ध्यान दिनु पर्यो भन्नाले यसमा अलिकन तालिम गर्नु पर्यो, के छ हजुरले तालिम गर्नुभयो?
तालिम त त्यस्तो गरिएको छैन, त्यही अरूको देखा सिकी मात्रै गर्दा गर्दै यस्तै आफ्नो हिसाबले गर्दाखेरि
गर्दा गर्दै भनेपछि हामी त्यसै पनि किसानी हो, गर्दा गर्दै गर्दै गर्दा थाहा हुन्छ, अनुभव हुन्छ।
अनुभव।
एकदमै राम्रो कुरा गर्नुभएको छ। ल हेर्नुहोस् है, अब यसको बारेमा उहाँले भनिदिनु भयो काँक्राको बारेमा, यो धागा सिस्टमको यसको अब यो एकचोटि फर्काएर पनि लगाउनु भयो सडिसकेपछि भने यति राम्रो छ। त्यो भएर मल्चिङ सिस्टमले अहिले यो मल्चिङ सिस्टमले गर्दाखेरि डबल उत्पादन हुने पनि भनेर उहाँले भनिसक्नु भएको छ। मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, किसान यहीँ हुनुहुन्छ। अब यस्तो विधिले गर्नुभएको छ। ल हेर्नुहोस्, यहाँ टन्नै छ काँक्रा। ल हेर्नुहोस् है, अब मैले देखाउन चाहेँ, हेर्नुहोस् अब यो तरिका एकतिर बोडी थियो, बोडी भ्याउनु भयो, बोडी लगभग लगभग छैन, अहिले भ्याउनु लागेको स्थिति छ। त्यो भएर काँक्रा अब पहिलोचोटि अहिले ठ्याक्कै म आउँदाखेरि टिपेको पहिलोचोटि देखेँ मैले। ल हेर्नुहोस्, मैले काँक्रा पनि देखाइदिन चाहेँ।
कहाँ झर्छ एउटै हो त, कहाँ झर्ने?
यो यतिको साइजको काँक्रा छ। यो काँक्रा सलाद खानको लागि र अचार बनाउनको लागि पनि ठिक्क कति साइजको चाहियो भनेर हजुरले त्यो पनि लान सक्नुहुन्छ यहीँ आएर खेतमा आएर। ल हेर्नुहोस् है, ल हेर्नु यो साइजको छ।
भनेर र मैले अब यो काँक्रा खेती यो बेलामा ठ्याक्कै अब उहाँले अरूले धान रोपिरहेछन्, उहाँले चाहिँ नि यो काँक्रा खेती गर्नुभयो। हामीले अब एक कट्ठामा 30-35 हजारको काँक्रा बेचिन्छ अरे भने धान 35 हजारको हुन्छ र भनेर भन्नुहुन्छ। हामीलाई जताबाट फाइदा हुन्छ त्यही गर्नुपर्छ। भनेपछि एउटा कुरा भनिदिनु न हजुरले, भनेर हामी किसानले जताबाट फाइदा हुन्छ त्यही खेती गर्दा राम्रो होइन र? जस्तै हजुरले इक्जाम्पल दिनुभयो नि, जस्तै हजुरले यति एक कट्ठामा लाउनु भयो, यो एक कट्ठामा त तपाईँको धानले भन्दा पनि यो काँक्राले बढी फाइदा दिने भयो, बढी फाइदा दिन्छ होइन त?
त्यही हो, बढी फाइदा दिन्छ।
दिन्छ त्यो त।
एकदमै राम्रो। जस्तै अब उहाँले त्यही भन्नुभयो, त्यो भएर चाहिँ धेरै अब किसान मित्रको लागि के भन्न चाहनुहुन्छ हजुरले? एकदमै राम्रो कुरा जस्तै सन्देश दिनुभयो, अरू प्रत्येक किसानले के भन्न चाहनुहुन्छ भन्नाले हजुरले जे फाइदा हुन्छ त्यही गर्नुहोस् भन्न चाहनुहुन्छ के भन्नुहुन्छ?
तरकारी लगाउँदाखेरि फाइदै हुन्छ, तर बजारमा प्रतिस्पर्धा रहेछ, त्यस्तै हो, सबै काममा पनि उस हुन्छ।
फाइदा हुन्छ परदेशमा होइन। एउटा फेरि किसानले के भन्नुभयो भने हामी त किसान हो, फाइदा भए पनि नभए पनि तरकारी त लाउन पर्यो, हामी किसानै हो, अब कहिले भाउ आउँछ कहिले भाउ आउन्न भन्ने पनि मैले सुने। त्यो के हो खास भनाइ भनेको?
त्यस्तै हो, कहिले बजारमा भाउ पाइन्छ, कहिले पाइँदैन।
पाइँदैन
अब कुनै बेलामा भाउ पोहोर साल यही बेलामा कहाँ कहाँ तपाईँको 30 रुपियाँ 40 रुपियाँ होलसेलमा गइरहेको थियो कि अरे होइन,
त्यो भाउ नपर्दाखेरि क्या
गइरहेको थियो।
अहिले बजारमा 30 रुपियाँ छ अरे।
त्यही त मैले सुनेको। त्यो भएर चाहिँ नि किसानको पीडाहरू पनि छ। तपाईँले यति लाएर अब यति मेहनतले उत्पादन गर्नुभएको छ।
अब पोहोर साल के अरे सुरुमा असोज कार्तिकतिर के अरे गोबी 100 रुपियाँ किलो थियो, अनि पुस माघतिर तपाईँको 10 रुपियाँ किलो।
अब भन्दै थियो 10 रुपियाँ किलो भन्नाले 10 रुपियाँ किलो हुनको त लागि त सबै किसानले एकैचोटि उत्पादन गरेको भएर हो कि?
त्यस्तै हो, त्यही पनि होला। अब
हो, एकदमै राम्रो कुरो उहाँले भन्नुभएको छ। अब ठ्याक्कै उहाँले उहाँको अलिकन अब किसान अब भएको भएर गुनासो पनि छ। अब अहिले यो बेलामा भाउ पाइन्छ कि भनेको काँक्रा यो बेलामा सस्तो छ भनेर पनि भन्नुभयो। हुन पनि हो, किसानले मेहनत गर्यो। हजुरले यसमा जाँदा जस्तै मलका हिसाबले युरिया डिएपी त्यति हाल्नु भएन होइन त?
त्यति हाल्नु।
हाल्नु गोबर मलै युज गर्नुभयो कि अथवा गडौला मल अथवा के भन्नाले युज गर्नुभयो अरे?
डिपीहरू नि अलिअलि त्यो युज गरिएछ थोरै मात्रामा, त्यसपछि प्राङ्गारिक मल छ, गोबर मल, त्यही हो।
हजुर, प्राङ्गारिक मल छ, गोबर मल छ। भनेपछि हामीले खानाका हिसाबले पनि त बोर्डर खुला भएको भएर बाहिरको आउनुभन्दा त हामीले नेपालमा उत्पादन गरेको तपाईँले जो भन्नुभयो विषादी यसमा कम हालिएको छ, युरिया डिएपी पनि हामीले ठिक मात्रामा हालिएछ, गोबर मलहरू प्रशस्त हालेको भएर यो खानाको लागि पनि विषादी रहेछ, त्यति पनि त स्वास्थ्यको लागि हेर्दाखेरि होइन एकदमै राम्रो छ। भनेपछि अब हामीले अब के सोच्छ त तपाईँको फेरि भाउ नपाउने भएर तपाईँको गुनासो, यो भाउको बारेमा के गरिदिँदा राम्रो हुन्थ्यो? नगरपालिकाले अथवा प्रदेशले तपाईँहरू किसानहरू पनि एकजुट हुन सक्नुहुन्न कि? अब यहाँ त अब कसैको चाहिँ नि एउटा पार्टीको चाहिँ नि बरु आफ्नै पेट्रोल खर्च तेल हालेर भने जिन्दाबाद मुर्दाबाद भन्न हिँडियो, तर हामी किसान किसान एकजुट हुन सकिएन होइन। त्यो भएर चाहिँ किसानको पनि पीडा धेरै छ।
त्यो नेपाली नेपाल।
जस्तै तपाईँले भन्नुभयो गऱ्यो गऱ्यो अहिले भाउ छैन भनेर भन्नुभयो, के गर्दा राम्रो हुन्थ्यो?
के गर्दा भनिदिनु पर्ने हो, बजारमा प्रतिस्पर्धा हुन्छ, अब लाँदाखेरि अब सङ्कलन केन्द्र छैन होइन, त्यसपछि एक ठाउँमा एक मुष्ट माल पनि सबैको एकैचोटि हुन्छ।
छैन,
त्यसपछि अब बजारमा प्रतिस्पर्धा भएपछि अब त्यस्तै हो, गएर फाल्ने मात्रै जस्तो हुन्छ, बजारमा गएपछि फिर्ता ल्याउने कुरो हुन्न, व्यापारीलाई दिने, अब जस्तो हुन्छ भाउ त्यही अनुसारको दिएर आउनुपर्छ।
हुन्न, आउनुपर्छ भनेर एकदमै उहाँले एकदमै गुनासो कुरा गर्नुभयो। अब तरकारी खेती त किसान भएको भएर गर्नु पर्यो भनेर र ठ्याक्कै मैले यहाँ किसान आएको बेलामा देखेँ काँक्रा टिपिरहनु भएको थियो। त्यो भएर चाहिँ नि अब प्रत्येक यो 3 करोड नेपालीमा सन्देश जाओस् भनेर र भन्न चाहेर बाँकी हजुरले चाहिँ नि भिडियो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि लेखेर पठाउनु होला भनेर मैले भन्न चाहेँ। किसानका पीडा धेरै छन्, त्यो भएर मैले किसानका भिडियो लिएर आएको छु। उहाँले यो बेलामा सबभन्दा इम्पोर्टेन्ट कुरा के भन्नुभयो भनेपछि यो तरकारी खेतीमा मैले एक कट्ठामा धानभन्दा तरकारीबाट कति पैसा मैले आर्जन गर्छु भनेर क्यालकुलेसन गर्नुपर्छ। मैले हजुरलाई देखाउन खोजेको त्यो हो। त्यो भएर चाहिँ मैले यस्ता यस्ता खालका भिडियो लिएर आएको छु भन्दै फेरि मैले पुनः सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै म बिदा हुन चाहेँ। हस्, धन्यवाद।